का घरहरू निर्माण गर्न धेरै गाह्रो छ। यहाँ बुढो बुढो अङ्कलहरू अथवा बाबाहरू यो घरमा काम गरिरहेको अवस्था देखे। भूकम्पले त घर फाल्यो, तर निर्माणको लागि धेरै गाह्रो छ। फेरि पुनर्निर्माण घर बनाउनलाई धेरै गाह्रो छ। कतिजनाको ज्यान पनि गयो, कैयौँजना घाइते पनि हुनुभयो। तर बाँचेका मान्छे त बाँच्नु पर्यो नि। मर्न त मरे, घटना घट्यो, तर हामी अझै सकुशल भएका व्यक्ति बाँच्नलाई धेरै गाह्रो छ है बाबा, धेरै गाह्रो छ अङ्कल।
अब गाह्रो छ, हामी त के गर्ने, अब बडा बागचोको साथले हामी बच्यौँ। अब घटनामा अब परे भए त हामी मर्थ्यौँ होला। अब केही भाइ छोरा हामीले गुमायौँ। भाइ छोरा अब नाना तिना अनि कोही इष्टमित्र कोही भा भदा गुमायौँ। हामीले गुमाएर पनि हाम्रो के गर्ने मन पोलिरहेको छ, पोलिरहेको छ। अब के गर्ने, यो बस्ती नै हाम्रो एकदम जोखिमपूर्ण छ, जोखिमपूर्ण छ। हाम्रो माथिको भाग पनि धरार चर्केको छ, तलको भाग रोड नजिकको भाग पनि चर्केको छ। हामीलाई के चाहिएको छ भने अब टरहर त बनाउने सरकारले भनिरहेछ। हाम्रो बस्ती स्थापनको लागि हामीलाई बस्ती स्थापन भइदिएपछि हामीलाई हुन्थ्यो भन्ने लागेको छ। अब के गर्ने, अब सरकारले चाह्यो भने सरकारको हातको कुरो हो। अब जनताले चाहे आवाज उठाएपछि एक रूपता भएपछि एक ढिक्क भएपछि हुन्छ भन्ने हाम्रो आशा छ। अब के गर्ने, अब घर बनाएन पनि यो पालको झुकुरीमा बसेका छौँ। घर अब तर बनाउनु त हो, अस्थायी तर बनाउनु भन्ने हो। अब यसमा कोही अब सङ्घले 2 लाख, प्रदेशले 2 लाख अनि नगरले 1 लाख गरेर हाम्रो पक्की घर बनाइ त छ। हाम्रो यो पहाड क्षेत्रको घरमा पक्की घर बनाएर हाम्रो साध्य छैन।
टोटली सबै गरेर 5 लाख दिने कुरा भएको छ।
त्यही भन्ने हजुर नै पाएका छैनौँ हामीले, कुरो मात्रै भइरहेछ।
पाउनु भयो कि भएन? पाउनु भयो कि भएन? कुरा मात्रै, कुरा मात्रै
अब राज्यले अब नियम बनाएको छ, अब कानुनी गरिरहेछ भन्ने कुरो छ, हामीले पाएका छैनौँ।
पाएको छैन।
अब हामीलाई त्यो 5 लाख दिनुभन्दा हामीलाई बस्ती स्थापना गरिदिएपछि हामीलाई केही न केही यहाँको भूभाग एकदम धरापमा छ। हामीले हाम्रो मन
5 लाखमा त यदि तपाईँको त्यो 5 लाख दियो भने, यदि दियो भने दिने त अझै छाटकाट छैन, के जस्तो थाहा छैन, हल्ला मात्र सुन्नु भएको हजुरले होइन।
दियो भने छैन छैन। हजुर हजुर,
यदि दियो भने 5 लाखमा घर बन्छ त।
यति दिएपछि त हाम्रो 5 लाखमा घरै बन्दैन। हाम्रो अब पहिलाको घरमा अब ढुङ्गा माटाको घर बनाउँदै पनि लगभग
10 लाख जति लाग्छ।
8-9 लाख 10 लाख लागिरहेछ। तिनी घर अब ध्वस्त भए।
ध्वस्त भयो।
फेरि 5 लाख बराबरको घर टालटुलो पाऱ्यो भने फेरि यस्तै घटना घट्यो भने त झनै गाह्रो भयो।
अब चाहिँ 5 लाख त दिने भन्ने कुरो भयो।
कच्ची घर
हामी फेरि उही टाल्ला टुल्लो पाऱ्यौँ भने फेरि यही ऊ आइथ्यो, भएकोमा आइदियो भने त टालटुलो पाऱ्यो भने त झन् सङ्कटमा पर्छौँ हामी। अब त्यही भएर हाम्रो सम्भावना छैन। बस्ती स्थापना गरिदिएपछि हामीलाई त्यति लाग्छ।
कुनै ठाउँमा टट्ट राखिदिएको भए सम्ममा ठाउँमा होइन।
सम्मत भन्ने ठाउँ, सम्म भए ठाउँमा राखिदिएपछि हाम्रो केही न केही उन्नति हुन्थ्यो कि प्रगति हुन्थ्यो कि भन्ने लागेको छ। अब पहिल्यै जगमग त अब त्यहाँ गए पनि अब पहिल्यै त अब यस्तै हुने होला, पालमै बस्नुपर्ने होला, त्यहाँ बस्ने होला। खै सबभन्दा गरिदिएपछि परिश्रम गरेर पनि हामी खाँदाौँ, केही काम गर्दाौँ, आनन्द
जस्तो मतलब बरु हामी केही समयसम्म पालमा टङ्गेर बस्न तयार छौँ, केही समय हामी दुःख गरेर आफ्नो रासन पानी घरको समस्या हामी आफै टार्न तयार छौँ।
तयार छौँ, तयार छौँ।
हाम्रो घर होइन अथवा यो विस्थापित गरिदियोस्, एउटा राम्रो ठाउँमा हामीलाई व्यवस्थापन गरिदियोस्, ढिलै गरिदियोस् तर राम्रो गरिदियोस् भन्ने तपाईँको चाहना।
बिस्तारै गरिदियोस्। त्यो राम्रो हामीलाई सकभर बस्ती स्थापन राम्रो ठाउँ भएपछि बरु यस्तो भिर कङ्गराभन्दा पनि अब यो धराप भए ठाउँबाट हामीलाई बस्ती स्थापना गरिदिएपछि बरु आफ्नै पौरखले गर्दा केही खेती मजदुरी गरेर पनि एउटा बास बसेर गर्दा अब।
उछिट्नु भूकम्पले गर्दा भन्दा हामी साह्रै अनि चिउरीको जनता पीडितमा छौँ। अनि मरिहाल्थ्यो पनि बडा बाँचियो। अनि
कति सदस्य घरमा को को सदस्य?
सदस्य दाई अनि दाई भाउजूको का अनि उनी बितिहाल्यो दुईवटा छोराहरू। अनि घर वरिपरि यसो जिम्मान दर दर दिएछ।
हामीलाई अनि के समस्या छ, सरकारले कहीँ हेर्दै फेर्दैपछि हुने थियो। हामीलाई नयाँ बस्ती दिँदाखेरि धेरै राम्रो हुने थियो। हामी यो बस्तीमा हामी बस्न नसक्ने भइरहेको छु। अनि हाम्रो बस्ने मनै छैन, लाग्दैन। उता हेर्छु दरार छ, उता हेर्छु दरार छ। हुन्छ, यति।
यसको मतलब यहाँ बस्यो भने हामीलाई पीडैमाथि पीडा समस्या थपिरहेको छ। हामी यो मनले पनि बस्न मन गर्दैन, मान्दैन, किनभने यहाँ धेरैजनाको सङ्ख्याको आधारमा मृत्यु पनि भएको छ। त्यसलाई हेर्ने भने भोलि हामी बाँचिरहेका मान्छेलाई पनि धेरै गाह्रो हुन्छ नि त, होइन?
गाह्रो छ। अब
अनि बाबा
मसित केही आउँदैन बाबु, म जान्दैन नै।
समस्या छ धेरै,
समस्या त देख्नु यस्तो छोरीले दुईले बिहा के गरौँ, सबै जाने मान्छे हुन्थ्यो, छोरो बचाइयो, नाति बचाइयो, बुढी बचाइयो, मलाई लागेन चोट, भगवान्को कृपाले।
कसैलाई केही भएन तर घर क्षति भयो।
नै चोट पनि लाग्यो अलिअलि।
नै घर क्षति भयो,
घर त क्षति केही छैन,
घाइतेहरू भए
घाइते भए
घाइते भए अब मलाई केही भएन। अब
अनि घाइते अहिले हुनु भएको छ नि, उहाँको अवस्था कस्तो छ?
ठिकै छ भनौँ, अब यसो त्यसै सामान्य चोट लाग्यो,
स्वास्थ्यतिर
सामान्य चोटपोट लागेको थियो, अलि औषधिले खाएर अलि सन्चो भइहाल्यो।
औषधि दिनुभयो।
अनि कतिको यहाँ जस्तो अब यहाँको स्थानीय सरकारदेखि जस्तो अब कुनै नेता दलहरू यहाँ के के भनेर आउनुभएको हुन्छ, के गरेर जानुहुन्छ, कुरा गर्नु भएको छ कि छैन?
अब उहाँ नेताहरू आउनुभयो, कोही काङ्ग्रेसको नेता आउनुभयो, तपाईँहरूलाई व्यवस्थापन गरिदिन्छु भन्नुहुन्छ। अब एमाले आउनुभयो, अब तपाईँहरूलाई बस्तीको लागि हामी हेरफेर गर्दैछौँ भन्नुहुन्छ। अब रासन पानी यहाँ ल्याइरहेको छौँ हामी, तपाईँहरूलाई अब हामी गरिरहेको छौँ, तपाईँहरू सानो मन नगर्नुहोस्, सानो चिन्ता नगर्नुहोस् भन्दै अब जाँदाखेरि आउँदाखेरि आउनुभयो, जानुभयो, अब उहाँदेखि फर्किनु भएको छैन। अब स्थानीय सरकारले अब ल ल हामी गर्दैछौँ गर्दैछौँ भन्छ, प्रदेश सरकार त्यस्तै, अब नेताहरू अब यो माओवादीका नेता त्यस्तै, अब विप्लव आउनुभयो, हरेक चिज हरेक नेता दलहरू आउनुभयो, आइसकेपछि ल ल तपाईँहरूलाई चिन्तै हुँदैन र कुनै हुँदैन, हामी गर्छौँ भनेर जानुभएको छ। अब आउँदाखेरि आउने बेला अब त्यही हँसिलो तसिलो गराएर जानुभयो, अब फर्किनु भएको छैन, अब दोबारा फर्किनु भएको छैन। अब के गर्नुहुने हो, कस्तो गर्नुहुने हो, हामीलाई चाहिएको छ सकभर अब हालैको लागि रासन पानी र व्यवस्थापन।
रासन पानी कतिको छ तपाईँहरूसँग? जस्तै भनेको सामान आएको छ कि छैन?
अब भनेको साफ
टालो टुलो भइरहेको छ कि अब जस्तो तपाईँलाई परिवारमा पुग्ने रासन पानी महिनाभरि पुग्ने आएको छ?
टाल्ला टुल्लो अब म्याडम, अब खासै अब हामीलाई वर्षभरि महिनाभरि वर्ष 6 महिनासम्मलाई पुग्ने खालको छैन, टाल्ला टुल्ला अब ल अब आइरहेको छ भन्ने अब उनी संस्थाले कहाँ कहाँ के कहाँ के गरेर हामी गुजारा गरिरहेछ। अब यहाँ दिनपछि के हुने हो, अब हुने हो कि हुने होइन कि हामी व्यवस्थामा छौँ।
अनि यस्तो चिसो छ, चिसो बढिरहेको छ,
चिसो छ, चिसो बढिरहेछ। अब
धेरै शून्यहरू मरिरहेको छन् मान्छे।
बस्नुहुन्छ पालमा पनि त एउटा हामी यस्तो घर हुँदा त होइन, तपाईँ पहिला घर भत्केका घर होइन, नभत्किनुभन्दा अगाडि घरमा बस्नुभयो, धेरै समय बिताउनु भयो होइन, धेरै जिन्दगी बिताउनु भयो, धेरै दुःख कष्ट काट्नुभयो।
हजुर बिताइयो।
आज यति आपद सङ्कट आइसक्यो, यो पालमा बस्दा तपाईँलाई त्रिपालमा बस्दा कति चिसो हुन्छ होला?
अब के गर्ने, पहिला त अब घर कस्तो मजाको च्याट्ट परे बना, अब माटे माटे घर पनि भए पनि अब तातोमा बसेका थियौँ। अब लालो बालो पनि त तातैमा राखेका थियौँ, आफू पनि तातैमा बसेका थियौँ। अब भूकम्प आयो, भूकम्प आइसकेपछि यस्तो दैव बरो लागिसकेपछि हामीलाई आतङ्कित बनाएर अहिले अब कुनै सङ्घ संस्थाले पालसाल व्यवस्था गरेन। अब चिसो लहर आइरहेछ, अब भर्खर त अब पुस माघ छ, अझ चिसो हुने। अब पालमा कसरी हामी दिन काट्ने हो? अब अनार पानी पनि
अनाज पानी घर ध्वस्त भएर अनाज पानी पनि खत्तम भयो। अनि के गर्ने, समस्या हामीलाई यही नै छ। अनि सरकारले हेरिदिनु पर्ने हामीलाई यो साह्रै बस्ती नै, हामीलाई यहाँ बस्नुभन्दा बस्ती नै उठाउनु हामीलाई दिनु नै हामीलाई ठिक छ। अनि।
बस्ती सबभन्दा हाम्रो बस्तीकै ऊ छ, चिन्ता छ। बस्ती उठाइदिएपछि हाम्रो केही न केही एक दुई कट्टा दिए पनि हामीलाई तराईको ठाउँ भइदिएपछि, कहीँ राम्रो ठाउँ भइदिएपछि, जोखिमपूर्ण ठाउँ नभएपछि धेरै हामी आस्थावान हुन्थ्यौँ, राम्रो हुन्थ्यौँ।